तपाईको जीवनको मार्ग दर्शन कुण्डली अर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल असार 17 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 1 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आज आषाढ कृष्ण पक्ष तछलागा दशमी तिथि बिहान 10:52 सम्म रहनेछ। अश्विनी नक्षत्र बिहान 7:34 सम्म रहनेछ। सुकर्मा योग दिउँसो 3:17 सम्म रहनेछ। भद्राविष्टिकरण बिहान 10:52 सम्म, त्यसपछि बवकरण रात्रि 9:39 सम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, मिथुनमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:13 हुनेछ। सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाडपर्वहरूमा नक्वादिशीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 6:56 देखि बिहान 8:40 सम्म रहनेछ। वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:24 देखि दिउँसो 12:08 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 5:12 देखि बिहान 6:56 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:40 देखि बिहान 10:24 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:36 देखि अपराह्न 5:20 सम्म रहनेछ। अमृत बार बेला अपराह्न 5:20 देखि साँझ 7:04 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको कर्म व्यावसायिक पक्ष सकारात्मक बन्दै जान सक्ने र रिजल्ट राम्रै रूपमा प्राप्त गर्न सक्ने दिन रहनेछ। आज लगानीकर्ताहरूका लागि लगानी गर्ने राम्रो राम्रो अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज बिछोडिएका आफ्ना आफन्तजन परिवारजनहरूसँग भेटघाट गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यावसायिक क्षेत्रमा वा आफ्नो व्यक्तिगत जीवनमा भएका कुनै पनि कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्दै गन्तव्यमा अग्रसर रहन सक्ने दिन रहनेछ भने आज आफ्नै मेहनतले गर्दाखेरि जीवनशैलीमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। नयाँ काम कार्यको क्षेत्रमा केही प्रस्तावना पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। सहयोगीहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्नाले कार्यक्षेत्रमा अगाडि बढ्नका लागि हौसला पनि मिल्नेछ भने आज केही रचनात्मक कार्यहरू हुनेछन्। छोटो दूरीको यात्रामा निस्कनु पर्ने दिन रहनेछ भने तपाईको स्वास्थ्य पक्ष सामान्य रहनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ भने अध्ययनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि हो। कुनै सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ नदिन सक्ने दिन रहनेछ। आज तपाईँलाई विश्वास दिलाउनेहरूले पनि झुक्क्याउन सक्ने दिन रहनेछ। त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। टाढाका साथीभाइहरू चाहिँ तपाईसँग नजिकिन सक्ने दिन पनि रहनेछ भने आजको दिन केही भलाकुसारी गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रशस्त मार्गहरू त फेला पर्न सक्नेछन् कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नका लागि, तर आर्थिक अभाव खड्किन सक्ने दिन रहनेछ। आज व्यावसायिक क्षेत्रमा केही बाध्यतावश लगानी बढाउनु पर्ने परिस्थिति पनि आइपर्न सक्ने दिन रहनेछ भने आज अनावश्यक बेसुरमा चाहिँ बढी खर्चहरू भइदिन सक्छन्। ती कुरामा सजग भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज आर्थिक समस्याहरूलाई सुल्झाउँदै अगाडि बढ्नुपर्ने समय रहनेछ भने आज लेनदेनका कुराहरूमा चाहिँ केही गल्तीहरू भइदिन सक्छन्। सजग रहेर बढ्नुपर्ने समय पनि देखिएको छ। व्यवसायी वर्गहरूले निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय रहनेछ भने आर्थिक रूपमा नै केही तनाव महसुस गर्न सक्ने दिन हो। पारिवारिक समस्याहरूमा आफू सहयोगी भूमिकामा रहनु आवश्यक रहनेछ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफूसँग भएको धनको लगानी गर्न सक्ने र राम्रै क्षेत्रमा व्यावसायिक पक्षमा लगानी गर्न सक्ने दिन हो र लगानीका लागि नयाँ नयाँ तपाईँले मार्ग पनि प्राप्त गर्न सक्नुहुनेछ। आज अध्ययन अध्यापनको क्षेत्रमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अध्ययनको गन्तव्यमा अग्रसर रहन सक्ने दिन रहनेछ। आजको दिन विशेष व्यावसायिक क्षेत्रमा पूर्वकृत गरेका लगानीका पक्षबाट पनि फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ। मेहनत गर्नुहुन्छ भने मेहनतको कदर पनि हुन सक्ने, सम्मान हुन सक्ने र परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईका रोकिएका काम कार्यहरूलाई तीव्र गतिमा अगाडि बढाउन सक्ने दिन पनि रहनेछ भने आज आवश्यक परेको खण्डमा भौतिक स्रोत साधनहरूको सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज बिग्रिएको साथीभाइसँगको सम्बन्धको पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने, बिग्रिएको प्रेम सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्ना सन्तान पक्षसँग निकटपन बढाउँदै बढ्न सक्ने दिन पनि रहनेछ भने आज विशेष कृषि, पशुधन आदिको क्षेत्रमा हुनेहरूका लागि पनि लाभ उठाउँदै बढ्न सक्ने दिन हो, किनभने ग्रह गोचरले साथ दिनेछ। समग्रमा दिन राम्रो रहनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, आफ्नो स्वव्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने आज कार्य व्यावसायिक क्षेत्रबाट विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने, फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ। आज अवसर चाहिँ तपाईँको पछि लाग्न सक्ने दिन हो। अवसरको सही पहिचान गर्दै एक कदम अगाडि बढ्नु आवश्यक रहनेछ। निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, नयाँ जग बनाएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज यदि तपाईँ परिश्रम खर्चिएर बढ्नुहुन्छ भने चाहिँ आजको मेहनतले नै गर्दाखेरि नाम दाम प्रतिष्ठा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रयत्न गर्दै बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने दिन हो भने आज साथीभाइहरूबाट पनि आवश्यक परेको खण्डमा राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ।
कुनै पारिवारिक समस्याहरूलाई सुल्झाउँदै बढ्न सक्ने दिन पनि हो भने ग्रह गोचरले तपाईको कर्म क्षेत्रमा सकारात्मक लक्ष्यतिर तपाईलाई उन्मुख गराउन सक्ने दिन पनि रहनेछ। सामाजिक जिम्मेवारीहरू रहन सक्ने दिन रहनेछ भने प्रेमीबाट पनि राम्रै रूपमा अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने, सम्बन्धको पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्यको क्षेत्रमा काम गर्दै भन्दै जाँदा पनि केही अलमलिन सक्ने दिन रहनेछ। आज विशेष तपाईले योजनाबद्ध रूपमा अगाडि बढ्नु आवश्यक रहनेछ। आवश्यक भन्दा बढी तपाईको बुद्धि र परिश्रम धन खर्चिनु पर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहनेछ भने आज परिस्थितिले तपाईलाई कुनै समस्यामा बाँध्न सक्ने दिन रहनेछ। थोरै सोच विचार गरेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आफ्नो इच्छाले काम गर्ने भन्दा पनि आज अरूकै करकापमा काम गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। तर नआत्तिनुस्, आजको दिन तपाईले परिश्रम गरे अनुसार ढिला सुस्ती नै भए तापनि केही परिणाम भने प्राप्त गर्न सक्नुहुनेछ। यति हो। व्यवसायी वर्गहरूले उधारो जस्ता कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउँदै बढ्नुपर्ने समय रहेको छ। केही शारीरिक कमी कमजोरी चिन्ताहरू बढ्न सक्ने दिन रहनेछ। त्यस्ता कुराहरूमा सजग भएर बढ्नु आवश्यक रहनेछ। योगा व्यायाम गर्दै बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि सामान्य पढाइको पक्ष अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा राम्रो बनाउँदै बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक सरसल्लाह सुझाव लिँदै बढ्नुहुन्छ भने दिनचर्यालाई सहज पनि बनाउन सकिनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कुनै पनि वाद विवाद जस्ता कुराहरूमा अगाडि नसर्दा जाति हुनेछ र तपाईँले आज कुनै ठुलै आर्थिक कारोबार लेनदेन गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा कतै विवादित कुराहरूमा मुछिन सकिने दिन हो। त्यस्ता कुराहरूमा सजग रहेर भन्नुपर्ने समय रहेको छ। आज तपाईँको स्वास्थ्यले पूर्ण रूपमा साथ नदिन सक्छ। यही कारणले कतै कामहरू अधुरै र छोड्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज परिश्रम धेरै खर्चिए तापनि न्यून उपलब्धिमा आफ्नो चित्त बुझाएर अगाडि बढ्नुपर्ने समय रहनेछ भने आज गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा पनि केही सामान्य समस्याहरू चाहिँ दोहोरिन सक्छन्। समस्याको समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ भने केही पारिवारिक समस्या जस्ता कुराहरूले चाहिँ तपाईलाई थोरै चिन्ता बढाउन सक्ने दिन रहनेछ। तर आजको दिन कुनै कुरामा धेरै नडराउनु, आज आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आध्यात्मिक क्षेत्रमा थोरै आस्था राखेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस् र नयाँ अवसरहरूको खोजीमा अगाडि बढ्दाखेरि तपाईले दिनलाई सहज रूपमा व्यतीत गर्न सक्नुहुनेछ। आज यात्रा गर्दा आफ्नै लापरवाहीले केही धन वस्तुहरू हराउन सक्छ कि भन्ने दिन हो, त्यसैले सजग रहनुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक सिलसिलामा केही राम्रो यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज दाम्पत्य सम्बन्धमा कुनै पनि समस्याहरू थिए भने ती कुराहरूलाई सुल्झाउँदै एकअर्कामा आत्मीयतापन बढाउन सकिनेछ। आज तपाईको शौखिन चाहनाले गर्दाखेरि केही आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। प्रियजनहरूसँग भेटघाट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने, कसैबाट केही आकर्षक उपहारहरू आदान प्रदान हुन सक्ने दिन पनि रहनेछ। आज जीवनशैलीलाई चाहिँ तपाईले मनोरञ्जनात्मक पूर्ण रूपमा व्यतीत गर्न सक्ने समय रहनेछ भने आज आफ्नो ज्ञानको भण्डारलाई तपाईले वृद्धि गर्दै बढ्न सक्ने, धनको भण्डार पनि वृद्धि गर्न सक्ने दिन रहनेछ भने साथीभाइहरूबाट अपेक्षाकृत तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा सहयोग माग्दा साथ पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। यसरी हेर्दै गर्दाखेरि दिन राम्रो हो। आफू पनि मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन राम्रो छ भने आज अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्र सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष पनि सामान्य देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज आफूभित्र रहेको शक्ति, साहस, ऊर्जाको क्षमताको सही पहिचान गर्दै बढ्नुहुन्छ भने चाहिँ तपाईँले कार्यक्षेत्रमा केही जटिल ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। आज नयाँ काम कार्यको क्षेत्रतर्फ तपाईँ अग्रसर रहन सक्ने दिन रहनेछ भने आज पुरुषार्थीपनले गर्दाखेरि प्रतिस्पर्धीहरूको मनोबललाई कमजोर बनाउन सकिने दिन पनि रहनेछ। शत्रु पक्षहरू किनारा लाग्न सक्ने दिन रहनेछ। यदि कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ, कुनै विवादित कुराहरूमा तपाईँ समस्या झेल्दै हुनुहुन्छ भने ती कुराहरूलाई टुङ्ग्याउन सक्ने दिन रहनेछ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन हो। कतै फसेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लामो दूरीको यात्राका योजनाहरू तपाईँले बनाउन सक्ने दिन रहनेछ। कृषि कार्यमा प्रवृत्त भएर बढ्न सकिने दिन पनि रहनेछ। आज आफ्नो प्रतिष्ठा बढाउने काम कार्यहरू तपाईँबाट सम्पादन पनि हुन सक्नेछन्। स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रतिफल सकारात्मक रहनाले अध्ययनप्रतिको लगाव केही बढ्न सक्ने दिन पनि रहनेछ। सामान्य स्वास्थ्य खानपिनका कुराहरूमा साँझको समयपछि ध्यान दिनुहोला। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफूभित्र रहेको बुद्धिको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। हुन त लगानीका लागि अवसरहरू पनि जुट्नेछन्, तर सबै अवसरहरू राम्रा हुन्छन् भनेको चाहिँ छैन। अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईँले पाएको जिम्मेवारीहरूलाई सहजताका साथ मिलाउने कोसिस गर्नुहोस्। व्यवस्थापन गर्ने कोसिस गर्दा नै तपाईँले धेरै मात्रामा खुसी प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ योजनाका पछि लाग्नुहुन्छ भने अनावश्यक दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष समयको सही व्यवस्थापन गर्दै बढ्नुपर्नेछ भने युग सापेक्ष रूपमा तपाईँले आफ्ना कार्ययोजनाहरूलाई अगाडि बढाउँदा प्रतीक्षा गरे अनुसार तपाईँले प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र के कस्ता कुरामा कमी कमजोरीहरू रहेका छन् ती कुराहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज तपाईँले आफ्नो व्यावसायिक क्षेत्रमा सामान्य उतार चढावहरू महसुस चाहिँ गर्न सक्नुहुनेछ। सफलता हात पार्नका लागि तपाईँले निरन्तर रूपमा मेहनत खर्चिँदै बढ्ने कोसिस गर्नुहोला। परिवारको सरसल्लाह सुझाव शिरोधार्य गर्दै बढ्नुपर्ने समय छ। विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा झुकाव राखेर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि कुरामा धेरै चिन्ता चाहिँ नलिनुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष कसैलाई कुनै वचन दिनुहुन्छ भने त्यही वचनले तपाईँलाई अप्ठ्यारो पार्न सक्ने दिन रहनेछ। विशेष आफन्तलाई दिएको वचनका कुराहरूलाई चाहिँ निभाउने कोसिस गर्दा नै राम्रो हुनेछ भने आफ्नै कारणवश कार्यक्षेत्रमा व्यावसायिक पक्षमा केही बाधा अडचनहरू आइपर्न सक्ने समय रहेको छ। आज केही पुराना सम्झौताहरूलाई तपाईँले तोडेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने परिस्थिति अनुसार निर्णय लिने कोसिस चाहिँ गर्नुहोला। हुन त मनमा दोधारपन, चञ्चलतापन, यसै चिडचिडापन पनि बढ्न सक्ने, कतै मेरो काम पो नराम्रो हुन सक्छ कि, कतै केही गडबड पो भइदिन सक्छ कि भने अनावश्यक कुराहरू मनमा खेल्न सक्ने दिन रहनेछ। तर तपाईँले आज मनलाई स्थिर गरेर बढ्नुपर्नेछ। मनलाई स्थिर गर्नका लागि तपाईँले योगा व्यायाम गर्दै दिनको सुरुवात गर्दा तपाईँले दिनचर्यालाई सहज रूपमा व्यतीत गर्न सक्नुहुनेछ।
अरूलाई धेरै शङ्का उपशङ्का पनि नगर्नुहोला। शुभचिन्तकहरूको साथ सहयोग लिएर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो पनि बनाउन सकिन्छ। यति हो जिम्मेवारीलाई पूरा गर्ने कोसिस गरौँ। राम्रो प्रेमीको साथ सहयोग मिल्नेछ भने आज विद्यार्थी वर्गहरूले अलि बढी मेहनत खर्चिनु पर्नेछ। सामान्य स्वास्थ्य समस्याहरू चाहिँ रहन सक्छन् कि भन्ने दिन रहेको छ। खानपिनमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पुरुषार्थीपनद्वारा आज प्रतिस्पर्धीहरूलाई आफ्नो पछि पार्न सक्ने दिन रहनेछ भने आज बोली र व्यवहारले गर्दाखेरि, काम गर्ने शैलीले गर्दाखेरि अरूको मन जित्न सक्ने र केही नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ। कृषि कार्यको क्षेत्रमा भने अलि बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्ने दिन रहनेछ भने आज आफ्नो व्यवहारिक शैलीले गर्दाखेरि दाजुभाइमा आत्मीयतापन कायम राख्दै बढ्न सक्ने दिन पनि रहनेछ। मित्रताको बन्धनलाई तपाईँले निभाउँदै बढ्न सक्ने, एकअर्काको सुख दुःखलाई बुझेर साथ सहयोगमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने कतै छोटो दूरीको यात्राको अवसर पनि जुट्नेछ। आज आफ्नै सोच विचारले गर्दाखेरि नयाँ काम कार्य सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहनेछ भने आज केही बढी सङ्घर्ष खर्चिनु परे तापनि तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता पनि उत्तिकै मात्रामा प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक जोहो गरेर बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सकिनेछ। प्रेमीको साथ सहयोगले दिनचर्या अझ सुन्दर बनिदिनेछ। बौद्धिक विकासका कार्यहरूमा लागि पर्न सक्ने दिन हो। स्वास्थ्यले पनि तपाईँलाई साथ दिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो कुनै पनि योजना बनाउनु भएको छ भने योजनालाई तपाईँले गोप्य राख्दै बढ्ने कोसिस गर्नुहोला। तपाईँले धेरै कुरालाई छोडेर थोरै बोलीमा सतर्कता अपनाउनु राम्रो हुनेछ। आज तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने चाहिँ तपाईँको बल बुद्धिको उपयोगले गर्दाखेरि केही सफलता प्राप्त गर्न सक्ने दिन हो। तर आज केही शत्रु पक्षहरू पनि नजिकिन सक्नेछन्। ईर्ष्या गर्ने व्यक्तिहरूले कुरा काट्न सक्ने दिन रहनेछ। ती कुराहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा राम्रै काम कार्य सम्पादन गरे तापनि झट्ट अगाडि बढ्नका लागि कतै आत्मविश्वासमा कमी महसुस गर्न सक्ने दिन हो। यही आत्मविश्वासको कमीले गर्दाखेरि कहीँ कतै अवसरमा पछि पर्न सक्ने दिन पनि रहनेछ। त्यसैले आजको दिनमा विशिष्ट व्यक्तित्वहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु आवश्यक पनि रहनेछ। आर्थिक कारोबार गर्दा कतै अनावश्यक फजुल खर्च पो हुन्छ कि भन्ने चिन्ता पनि मनमा रहन सक्ने दिन रहनेछ भने आज तपाईँ विवादित कुराहरूमा मुछिने कार्य चाहिँ नगर्नुहोला। श्रमबाट क्रमशः फाइदा चाहिँ मिल्न सक्ने दिन रहनेछ भने आजको दिन पढाइको क्षेत्र मध्यम रहनेछ। आध्यात्मिक क्रियाकलापको क्षेत्रमा आस्था बढाउँदा राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।